ल, यहाँहरूलाई आज पनि हार्दिक स्वागत छ मेरो सफाइ अभियान 2025मा। र आज पनि म मेरो मर्निङ वाकसँगै यो सफाइ अभियान पनि मेरो जारी छ। यसरी फोहोर टिप्दै हिँड्दैछु। विशेष गरी यति बेला चाहिँ म एकदम खुसी छु, किनभने तपाईँहरू कतिजनालाई थाहा भयो होला, म गएको हप्ता, गएको शनिबार कार्यक्रम दृष्टिकोणमा चाहिँ रुम्जाटारको उज्जवल गुरुङ, 28 वर्षको भाइ, मस्कुलर डिस्ट्रोफी भनेको उहाँ पूर्ण शारीरिक अपाङ्गता भएको भाइ हुनुहुन्छ। मस्कुलर डिस्ट्रोफी भनेको चाहिँ उहाँको शरीरमा उहाँको मासुहरू चाहिँ कमजोर भएको कारणले, लुलो भएको कारणले उहाँ चाहिँ हिन्डुल गर्न सक्नुहुन्न र बस्दाखेरि पनि आफै मजाले बस्न सक्नुहुन्न, तर राम्रोसँग बोल्न सक्नुहुन्छ। उज्जवल चाहिँ लगभग 8-9 महिनादेखि चाहिँ पूर्ण रूपमा अक्सिजनको भरमा बाँच्नुपर्ने हुन्छ। हरेक रातिमा चाहिँ रातभरि उहाँलाई चाहिँ अक्सिजन दिनुपर्छ। कहिलेकाहीँ दिउँसो पनि त्यस्तै पऱ्यो भने दिनुपर्ने अवस्थाहरू हुन्छन्। तर उनीहरूको चाहिँ अक्सिजन पाउनको लागि ओखलढुङ्गा सामुदायिक अस्पतालमा भर्न आउनुपर्छ। अक्सिजन प्लान्ट चाहिँ ओखलढुङ्गा सामुदायिक अस्पतालमा छ। जिल्ला अस्पताल रुम्जाटारमा त्यो अक्सिजन प्लान्ट बिग्रेको लगभग 2 वर्षभन्दा बढी भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अनि ड्राइभरलाई भन्दा 6-7 चोटि भनेर बिन्ती भाव चढाएर गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ धेरै समस्या पर्ने भएको कारणले उहाँहरूले चाहिँ सास्ती भोग्नुपर्ने थियो। जबकि उहाँले 3-4 पटक चाहिँ जिल्ला अस्पताल रुम्जाटारमा पनि कि हामी पैसा तिर्छौँ, सट्टापट्टा गरिदिनुहोस् भनेर चाहिँ भनिएको रहेछ। तर उहाँहरूको त्यो कुरा सुनवाई भइरहेको थिएन। त्यसपछि म उहाँकै घरमा गएर कुराकानी गरेँ। अनि कुराकानीमा उहाँहरूको त्यो दुखेसो गुनासोहरू थियो। अनि त्यसपछि मैले चाहिँ किन चाहिँ सुनवाई भएन, किन नपाउने रहेछ भनेर रुम्जाटार अस्पतालको डाक्टर रवि कुमार यादव अस्पतालको निमित्त प्रमुख हुनुहुन्छ अहिले, उहाँसँग पनि कुरा गरेँ। तर उहाँलाई मैले प्रश्न गर्ने बित्तिकै ठिकै छ, हामी त्यो दिन सक्छौँ, भोलि नै उहाँलाई पठाउनुहोस् भनेर भन्नुभयो। अनि कार्यक्रम शनिबार राति 8 बजे प्रसारण भयो, तर आइतबार उज्जवलको बाबा चाहिँ अस्पतालमा जानुभयो र डाक्टरले चाहिँ ल ठिकै छ, हामी आफै पनि यो अक्सिजन प्लान्ट चाहिँ किनेर ल्याउने भएको कारणले गर्दाखेरि हामी जतिमा ल्याउँछौँ त्यतिमै तपाईँहरूलाई दिन्छौँ भनेर चाहिँ अहिले 1700 रुपैयाँमा चाहिँ दिने भयो। 1700मा पाउँदाखेरि उहाँलाई सहुलियत पनि भयो, किनभने 1650मा अस्पताल यहाँ भर्नुहुन्थ्यो। अनि कहिलेकाहीँ 500देखि 700 रुपैयाँ गाडी भाडा दिनु पर्थ्यो अरे गाडीवालालाई। सबैभन्दा ठुलो कुरा चाहिँ उहाँलाई के भयो भन्दाखेरि अब चाहिँ अक्सिजन होइन, एकैछिनमा राति नै भए पनि नजिक भएको कारणले गर्दाखेरि हामी ल्याउन सक्छौँ, त्यसकारण हामीलाई ढुक्क भयो भनेर उहाँहरूले एकदम धन्यवाद पनि दिनुभयो। उहाँले 3-4 पटक निकै लामो समयदेखि प्रयास गर्नुभयो, तर अस्पतालबाट उहाँहरूको कुरा सुनवाई भएन। तर आफ्नो एफएममा जब कार्यक्रम प्रसारण भयो, एकै पटकमा उहाँले चाहिँ त्यो सहुलियत सुविधा पाउनुभएको छ। यसले गर्दाखेरि चाहिँ उहाँलाई राहत मिलेको छ। त्यस कारणले म खुसी छु। तर यसरी आज पनि अपाङ्गता भएका व्यक्ति, असहाय अशक्तहरूले जुन प्रकारको सास्ती भोग्नु परेको अवस्थाहरू छन्, यो चाहिँ राज्यले, सरोकारवाला निकायहरूले बुझ्नुपर्ने कुरा हो। र उज्जवलको अहिलेसम्म नागरिकता पनि बनेको थिएनछ र भर्खरै उहाँको नागरिकता यही श्रावण महिनामा नै बन्यो। अनि आज पनि यस्ता अपाङ्गता भएका व्यक्तिहरू जो चाहिँ प्राथमिकतामा राखेर सेवा प्रदान गरिनुपर्ने हो, तर उनीहरू सेवाबाट वञ्चित भइरहेको अवस्थाहरू छन्। सो यसको लागि परिवारले पनि राम्रोसँग पहल गर्नुपर्छ। हुन त उहाँले जाने जति सके जति गर्नुभएको हो। अरू सम्बन्धित निकायहरूले पनि उनीहरूलाई चाहिँ अलिक कसरी हुन्छ प्राथमिकताको साथमा सेवा दिनको लागि चाहिँ पक्कै पनि यो गर्नुपर्ने हो। तर दुःख लाग्दो कुरा, जो होचो उसको मुखमा घोचो भने जस्तै आज जो चाहिँ अशक्तहरू, असहायहरू छन्, उनीहरूले नै झन् बढी पीडा भोग्नु परेको अवस्था छ। यस्तो कुराबाट कहिले हामी माथि आउन सक्छौँ होला भन्ने कुराले चाहिँ जहिले पनि मलाई पिरोलिरहन्छ। एनिवे, जे होस्, अहिले खुसी छ उज्जवल पनि, उहाँको बुवा मम्मी खुसी हुनुहुन्छ, उनीहरूसँगै म पनि खुसी छु। सो उहाँले एकदम धेरै आभार प्रकट गर्नुभयो। यो त मेरो एउटा सञ्चारकर्ममा मेरो आफ्नो कार्य थियो, उहाँहरूको निम्ति पैरवी गर्ने, र आफ्नो एफएमले सधैँ यसकै निम्ति पैरवी गरिआएको छ। को आवाज भएर पनि दबिएका, नसुनिएका आवाजहरूको हामी बुलन्द गर्छौँ। यसको लागि हामीले प्रयास गरिरहेका छौँ। सँगसँगै समाजका यी यस्ता सानातिना जस्तो झिना मसिना जस्तो लाग्ने, तर जुन कुराले चाहिँ हामीलाई हाम्रो समाज पछाडि पारिरहेका छ, यस्तो कुराको लागि पनि हामी आवाज उठाउने गर्छौँ। सो आफूबाट निस्किएका फोहोरहरू जताततै नफालौँ भन्ने मुख्य यसको उद्देश्य। र कसरी हुन्छ प्लास्टिक बोतल, लत्ता कपडा जन्य चिजहरू व्यवस्थापन गर्न पनि जटिल छ। अनि यसले गर्दाखेरि चाहिँ वातावरणमा असर गर्छ। म तपाईँलाई पनि अनुरोध गर्छु, तपाईँले जो यो कुरा सुन्नुभयो भने अरूलाई पनि बताउनुहोस्, अरूलाई पनि सेयर गर्नुहोस्, ताकि चाँडै हाम्रो जनचेतना सचेतना फैलिएर हामीले पनि आफ्नो वातावरणलाई बचाउन सकौँ, आफ्नो स्वास्थ्यलाई बचाउन सकौँ, हामी आफैलाई बचाउने काम गरौँ भन्ने अनुरोध गर्दै यो मेरो भिडियोलाई हेर्नुभएको लागि, अहिलेसम्म सुन्नुभएको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्छु। साथै यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला। धन्यवाद।